नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज मुलुकी ऐन दिवस। हामीले लामो समयदेखि आजका दिन मुलुकी ऐन दिवसका रूपमा मनाउँदै आएको दिन र आजकै दिनबाट नेपालमा 165 वर्षदेखि चलिआएको मुलुकी ऐनलाई औपचारिक रूपमा परिमार्जन गरेर विस्थापन गरिएको छ र नयाँ ऐन कार्यान्वयनमा आएको छ। समग्रमा ऐनमा भएका व्यवस्था बारे विभिन्न पेसाकर्मीको असन्तुष्टि व्यक्त भइराखेको छ। हामी सञ्चारकर्मी, सञ्चार सम्बद्ध सङ्घ संस्थाबाट पनि स्वतन्त्रताको हक, प्रेस तथा वाक स्वतन्त्रता जुन संवैधानिक रूपमा ग्यारेन्टी भएको पक्ष थियो त्यसमा कुठाराघात भयो, त्यसलाई कुण्ठित पार्ने प्रयास भयो भन्ने असन्तुष्टि छ। चिकित्सकहरू आन्दोलन गर्ने भनेर चेतावनी दिइराखेका छन्। नेपाल प्रहरीका तर्फबाट पनि बुदागत रूपमा असन्तुष्टि छ। महिलाहरूले आज सडकमा प्रदर्शन गरेका छन्। अनि यो कता कता हिन्दू धर्म, हिन्दू सम्प्रदायलाई संरक्षण गर्ने खालको नस्लवादी ऐन आयो भनेर जातीय सङ्घ सङ्गठनले पनि प्रदर्शन गरेका छन्, असन्तुष्टि व्यक्त गरेका छन्। सिंहदरबारको दक्षिणी ढोकामा नग्न प्रदर्शन समेत आज भएको छ। यिनै विषयमा आज हामी केन्द्रित रहेर संवाद गर्न खोजिराखेका छौँ। कानुनविद हुनुहुन्छ, संविधानका विज्ञ हुनुहुन्छ, राजपा नेपालका नेता, प्रतिनिधि सभा सदस्य लक्ष्मण लाल कर्णसँग स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आयो आज नयाँ ऐन आयो, नयाँ कानुन हामी आजबाट भोगचलन गर्दैछौँ। यसले समाजलाई ड्राइभ गर्छ भन्ने यहाँहरूको पनि आकलन हो। यहाँ पनि मुलुकी फौजदारी कार्यविधिका सन्दर्भमा लामो समयसम्म आबद्ध रहेर काम गर्नुभएको, के देखिराख्नु भएको छ व्यवहारिक रूपमा आउन सक्ने सम्भावनाहरू भोलिका दिनमा?
अनि दुईटा कुरा भयो। मुल्की ऐनको प्र्याक्टिस हाम्रो जुन भन्नुभयो नि 165 वर्षदेखि, त्यसमा आमूल परिवर्तन पञ्चायती कालमा नै अझ राजाको शासनमा 2020 सालमा भयो। केही आधुनिकतम कुराहरू जस्तो जातपातको आधारमा, निचुचको आधारमा जुन दण्डको व्यवस्था थियो त्यसलाई समाप्त पारेर 2020 सालमा मुल्की ऐन आएको र 20 सालदेखि हामी त्यसलाई प्र्याक्टिसमा लगाइराखेका रहेछौँ। समाजमा 2020देखि आजसम्म 2075सम्म विभिन्न परिवर्तन भएको छ र हामी एउटा ग्लोबल संसारमा बसेको कारणले गर्दाखेरि अरू देशका जुन पद्धतिहरू हुन्, कानुनका सिद्धान्तहरू हुन्, त्योसँग म्याच गरेर पनि अगाडि जानुपर्ने व्यवस्था रहेछ। यो सम्पूर्ण दृष्टिकोणमा फौजदारी संहिता बनाउने भन्ने कुराको लामो प्रयास भएको बने, समाप्त भयो। पछि आएर यसलाई कार्यरूप पारेर यसलाई देवानी संहिता पनि बनाऊ, फौजदारी संहिता पनि बनाऊ, कार्यविधि अलग बनाऊ र सजायको लागि अलग कानुन छुट्टै बनाऊ भनिकन आयो, जसमा कि सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश माननीय खिलराज रेग्मी र कल्याण श्रेष्ठजी इन्भल्भ हुनुभयो। पछि उहाँहरू प्रधान न्यायाधीश पनि हुनुभयो र यसै क्रममा यो फर्स्ट संविधान सभाको बेला पनि इन्ट्रोड्युस भयो, तर यसमा छलफल हुन सकेन, त्यो पारित हुन सकेन। दोस्रोमा आएको थियो। दोस्रोमा आउँदाखेरि र त्यसलाई अलिकति फेरि परिमार्जन गरिकन जुन दोस्रो संविधान सभामा आयो त्यसलाई हामीले व्यापक छलफल गऱ्यौँ। व्यापक छलफल भन्दाखेरि जति स्टेक होल्डरहरू, पत्रकार, न्यायाधीशहरू, नागरिक समाजका अगुवाहरू, कानुन व्यवसायीहरू, सम्पूर्ण वर्गसँग हामीले जति पुनरावेदन अदालत हाम्रो तत्कालीन अवस्था थियो सबै ठाउँमा हामीले किताब पठाइकन इन्टरेक्सन गऱ्यौँ। त्यसलाई अझ हामीले कम्पेटेबल बनाउनको लागि हामी केही देशमा पनि गयौँ, त्यहाँ पनि अध्ययन गऱ्यौँ। पूर्वमा पनि मसौदा गर्दाखेरि गरेका थियो, त्यसकारण के रहेछ भन्ने कुरा पनि हामीले हेऱ्यौँ र यसलाई एकचोटि इन्ट्रोड्युस त गरिहालौँ, किनभने कानुन भन्ने कुरा शाश्वत हुँदैन,
प्रयोगमा ल्याउँ, परेको ठाउँमा संशोधन गरौँला।
अनि परिकटित संशोधन गरौँला भन्ने प्रायः यसलाई रोकेर राख्नु हुँदैन। त्यसकारण हामीले 5वटा ऐन लायौँ: देवानी संहिता, देवानी कार्यविधि, फौजदारी संहिता र फौजदारी कार्यविधि र सजाय सम्बन्धी ऐन। यसमा मान्छेहरूको मुल्की ऐनसँग यति प्रेम थियो कि यसको नाममा पनि मुल्की राख्नै पर्छ भन्ने पनि हाम्रो सभासदहरूको जोरदार माग भएको कारणबाट सबै संहिताको अगाडि त्यो लिगेसी जोड्नलाई मुल्की राख्यो हामीले।
मुलुकी राखियो। संहिताको पछाडि ऐन।
त्यस कारणले हामीले के गर्यौँ भने यसलाई हेर्नुहुन्छ भने 65-70% कुरा हामी पुरानो ऐनबाट लिएका छौँ। केही कुराहरू सर्वोच्च अदालतको नजिरबाट लिइराखेका छौँ। केही आधुनिक अवस्थामा जस्तो गुठी ऐन थियो पहिला, गुठी ऐन एउटा काठमाडौँलाई सोचेर बनाएको गुठी हो, तर आधुनिक युगमा ट्रस्टको व्यवस्थाहरू भइराखेको छ भने यसले देवानी संहितामा ट्रस्ट ऐनको पनि ट्रस्टको व्यवस्था पनि हामी गऱ्यौँ। यो सम्पूर्ण कुरा अझ विभिन्न व्यवस्थाहरू छ, त्यो विलको केही खास व्यवस्था गऱ्यौँ। यो सम्पूर्ण व्यवस्था गर्दाको अवस्थामा अहिले यो ऐन लागू भयो आजदेखि र यसलाई तयारीको लागि हामीले करिब करिब एक वर्षको टाइम दिएको थियो। नयाँ कानुन आएको अवस्थामा जन पारित भयो, लागू गर्दैछौँ भने करिब 10 महिना
असोज 10 मा पारित भयो, हामी भदौ 1 मा लागू गर्दैछौँ भन्दाखेरि एक वर्ष 11 महिनाको बिचमा हामीले बहस गऱ्यौँ। तर अहिले जति बहस भइराखेको छ सामाजिक सञ्जालमा, पेसाकर्मीहरूका बिचमा, कानुन व्यवसायी, प्रहरी सबैले जति बहस गरिराखेका छन्, यहाँले भन्नुभयो हामीले बृहत छलफल गरेका हौँ, सुझाव लिएका हौँ, तर चासो र यो सरोकार त्यो पारित भए पछाडि गएको वर्षको असोजबाटै सुरु भइदिएको भए आशंकाहरू नहुने थिए।
होइन, यो के भयो भने बनाउँदाको अवस्थामा पनि हेर्नुभयो होला, हामीले इन्टरेक्सन गऱ्यौँ विभिन्न स्टेक होल्डरसँग, पत्रकारहरूलाई पनि राख्यौँ।
यहाँनिर समस्या चाहिँ कसको रह्यो?
त्यस बेला पनि चर्चा भयो, पत्र पत्रिकामा यो बन्दैछ नआएको भन्ने कुरा होइन, तर अब त एक्जिक्युसनमा आएको कारणबाट यसको चर्चा बढी हो। त्यो बेला पनि आएको, पत्र पत्रिकाले लेख्या हो, समीक्षा लेख्या हो, कुरा लेख्या हो, नआएको कुरा होइन कि सबैको दृष्टिकोण त्यति गम्भीर रूपबाट परेन कि अब आजदेखि एक्जिक्युसन हुँदैछ भने यसमा गम्भीर रूपबाट।
भरेन।
त्यस कारणले हामीले के भनेका छौँ भने यो संविधानभन्दा पनि कति जनसरकारका विषय रहेछ भन्ने कुरालाई किन परीक्षण होइन, यो सुरुवात हो।
परीक्षण हो यो।
सुरुवात किन हो भने कुनै कुराको आरम्भ नगरिकन यो व्यक्ति व्यक्तिसँग जोडिया छ, अझ गर्भमा भएका व्यक्तिसँग जोडिया छ, मरण पर्यन्तको कुराहरू पनि जोडिया रहेछ। त्यसकारण सबै व्यक्तिसँग जोडेको कुरामा तपाईँले किन अधिकतम चर्चा भएन भने सरकारले एक वर्षको टाइम दिएको अवस्थामा एक वर्षमा सरकारले यसलाई प्रचार प्रसारमा लग्नु पर्थ्यो। विभिन्न देशमा हामीले अवलोकन गऱ्यौँ, कुनै खास किसिमको ऐन बन्दो रहेछ भने त्यसलाई स्टिकर बनाएर, स्ट्रिट नाचगान गरेर, इम्पोर्टेन्ट कुराहरू पम्पलेट बनाएर, पोस्टर बनाएर पनि जनताहरूलाई जानकारी दिइन्छ।
समाजलाई सचेत बनाउनु पर्यो, बिउजाउनु पर्यो समाजलाई, यस्तो आउँदैछ,
सचेत बनाउने समय सचेत आउँदैछ र यो हो भन्ने कुरा पनि त जानकारी दिनु पर्यो नि।
हुँदैछ।
किनभने हामी के भन्छौँ भने कानुनको सिद्धान्त के हो भने कानुनको अनभिज्ञता क्षम्य हुँदैन। मैले अपराध गरेँ, यो कानुन त मलाई थाहै थिएन भन्ने कुरा हो।
त्यो अवस्था त भोलिका दिनमा धेरै आउने भए
त्यो के छ भने अब त्यो बेला गम्भीर भयो त हो
क्षम्य हुँदैन हामी भन्छौँ, कानुनको परिभाषा पनि हो, तर सोसाइटीले बुझेकै छैन। हामी हाम्रो तहमा यहीँ सङ्घीय संसदभित्रका सांसदहरूलाई, सदस्यहरूलाई सोद्धाखेरि पनि धेरै अनभिज्ञ हुनुहुन्छ।
होइन, त पढ्नुपर्छ, त पढ्नुपर्छ।
प्रदेशमा त्यही अवस्था छ।
फेरि कानुन जस्तो यस्तो हो कि निरस विषय हो, चाख लाग्ने व्यक्तिले मात्रै पढ्दो रहेछ, नभए उपन्यास जस्तो किताब लिने र पढ्ने भन्ने कुरा आउँदैन। पढेर पनि समग्र कुरा बुझ्ने फेरि अलग अवस्था स्थिति हुन्छ।
बुझ्न गाह्रो छ।
यो काम कठिन नै हो। त्यसकारण मैले भने यसको इम्पोर्टेन्ट कुराको स्टिकरको रूपमा, खास खास कुरालाई पम्पलेटको रूपमा, पोस्टरको रूपमा पनि हामीले जानकारी गराउनु पर्ने थियो। तर सरकारको बाध्यता इलेक्सन थियो, इलेक्सनमा नै जति व्यस्त भयो सरकार, त्यसले गर्दाखेरि भएन भने अहिले टाइम गइसकेका छैन। अहिले हाम्रो विभिन्न निकायहरू गाउँ स्तरदेखि लिकन अहिले केन्द्रसम्म विभिन्न सरकार छ, विभिन्न पदाधिकारी छ, उनीहरूलाई पनि हामीले इन्टरेक्सनमा लाउनुपर्छ र उनीहरूको द्वारा हामीले ग्रामीण व्यक्तिलाई पनि शिक्षित पुर्याउनुपर्छ।
दैलो दैलोमा पुर्याउनु पर्यो।
यो सरकारको काम हो र सरकारले अहिले स्टेक होल्डरसँग मैले देखेँ, न्यायाधीशहरूलाई, कानुन व्यवसायीहरूलाई, प्रहरीहरूलाई, सर्वोच्च अदालतले, विभिन्न एनजिओ आइएनजिओले पनि गराइराखेको मैले ठाउँ ठाउँमा पाएको छु। तर जति रूपमा हुनुपर्ने अझ बाँकी छ, यसलाई गराउनुपर्छ।
अहिले जस्तो समाज कानुनले चलाउँछ, समाज धेरै अगाडि गयो, नेपालको कानुन धेरै पछाडि भयो, त्यस अर्थमा हामीले परिमार्जन गऱ्यौँ, नयाँ ल्यायौँ भनिरहँदाखेरि कतिपय कुरा चाहिँ समाजसँग मेल नखाने खालको भए, सामाजिक प्रयोगभन्दा फरक भए, यसले समाजलाई राम्रोसँग चलाउन सक्दैन, समस्या आउन सक्छ भनिराखिएको छ नि अहिले राखिएका कतिपय व्यवस्था, विशेष गरी वैवाहिक जीवनसँग जोडिएको, सम्पत्तिको अधिकारको सन्दर्भमा जोडिएका कुराहरू भए, धर्मकर्मसँग जोडिएका पक्षहरू भए।
जानकारी दुई तिनवटा कुरा हामीले यसरी हेरौँ कि आधुनिकतामा हामीले प्रवेश नगरिकन हुँदैन। अहिले अपराध अन्तर्राष्ट्रिय अपराध पनि हुन्छ। एउटा नेपालीले इङ्ल्यान्डमा गएर इङ्ल्यान्डमा बसेर नेपालीलाई ठग्न सक्छ, नेपालीलाई मार्न सक्छ, विभिन्न कामहरू। मैले एउटा देश भने त्यस किसिमबाट हामी नेपालीहरू विभिन्न देशमा बसिराखेका छौँ भने कानुन नलाग्ने व्यवस्था थियो। अहिले हामीले फौजदारी कसुरमा यो लाग्ने व्यवस्था गऱ्यौँ हामीले। यसको लागि बयान बकपत्र त्यो देशमा गराउने, मान्छे बुझ्ने, भिडियो कन्फरेन्सद्वारा बुझ्ने, विभिन्न किसिमका आधुनिकतम उपयोगहरूको पनि व्यवस्था हामीले गरिराखेका छौँ। एक दुईटा कुरा म तपाईँलाई के भन्नुला भने, पहिले मान्छेले हामी कहाँ एउटा उखान के थियो भने भगन्त सो उबरन्त, जो मान्छे भाग्छ अपराधबाट त्यो बाँच्छ, जो समातियो त्यो फस्छ।
फस्छ,
त्यस कारणबाट फरारको लिस्ट हामी कहाँ ठुलो थियो र ठुलो लिस्ट भएको कारणबाट मुद्दा मामिला पर्खिराख्नु पर्ने, उसको म्यादमाथि म्याद जाने, ऊ हाजिर भएन भने मुद्दा पर्खेर बस्ने।
ठुलो छ
अहिले हामीले एउटा फौजदारी कार्यविधिलाई हेर्नुहुन्छ भने अब फरार बस्ने अवस्थाको केही हदसम्म समाप्ति गरेका छौँ। अब कुनै व्यक्ति फरार हुन्छ, मुद्दामा जाँदैन, अनुसन्धानमा सरिक हुँदैन भने उसको सारा व्यवहार रोक्ने व्यवस्था छ। उसको पासपोर्ट, उसको तपाईँको सेयर, बैंक खाता, सम्पत्ति, कारोबार सबै रोका हुने अवस्था स्थिति हुन्छ।
कारोबारहरू सबै
त्यसै किसिमबाट कर्मचारी यदि बस्छ, अफिसमा बस्छ, फरार हुन्छ, अदालतमा जाँदैन भने उसको तलब रोका हुन्छ, उसको सबै कुरा माने मान्छेले जानोस् र आफ्नो सफाई लिनुहोस् व्यवस्था गरौँ। दोस्रो तपाईँ हेर्नुहुन्छ भने हामीले यसका राम्रो पक्षहरू पनि छ। प्रहरीले मान्छे समाते, आशंकामा पनि समाते भने त्यसले मुद्दा लगेर दायर गर्नुपर्ने बाध्यता थियो। अब प्रमाण पुर्याइकन मात्रै मुद्दा दायर गर्नुपर्छ।
प्रमाण पुर्याएर मात्रै समाउनु पर्यो।
यदि प्रमाण यदि छैन भने उसले हाजिरी जवानीमा जमानतमा छोड्न पनि सक्छ। ल प्रमाण पुगेको अवस्थामा समात्न सक्छु भन्ने कुराको व्यवस्था गरिराखेका छु। त्यसै किसिमबाट प्रहरीहरूलाई अहिले त धेरै लिबरल हामीले बनायो। गलत इन्टेन्सनले अनुसन्धान गर्छ, गलत कारवाही गर्छ भने केही पनिसमेन्टको व्यवस्था गरेका थियौँ। त्यसमा हामीले प्रहरीसँग धेरै इन्ट्रेक्सन गर्दाखेरि प्रहरीहरू त्यस किसिमबाट हामी तयार छैनौँ, म्याच्योर्ड भएका छैनौँ। त्यसलाई अलि लिबरल गरे हामीले विभागीय कारवाहीसम्म हामीले दियौँ। त्यो यो व्यवस्था नगरिकन त हुँदैन नि। एउटा जब हामी लोकतन्त्रमा प्रवेश गऱ्यौँ, हाम्रो स्वतन्त्रताको अधिकार दियौँ, त्यस्तो अवस्थामा कुनै व्यक्तिलाई जुन बेला पाए त्यहीँ समात्ने, जुन बेला पाए त्यहीँ थुनेर राख्ने भन्ने भएन। अब मान्छेलाई समात्दाखेरि कोर्टमा जानुहोस्, अर्डर लिनुहोस्, समात्नुहोस्। कहीँ न कहीँ त प्रहरी रिस्पोन्सिबल त हुनु पर्यो नि।
तर त्यही प्रहरीले 152वटा बुँदामा संशोधन चाहियो भनिराखेको छ।
होइन, संशोधन चाहियो भन्छ भने त राम्रो कुरा हो, किनभने प्रहरीले मलाई संशोधन चाहियो अघि भन्नुभयो, डाक्टरले मलाई संशोधन चाहियो, पत्रकारले मलाई संशोधन चाहियो, विभिन्न धर्मका व्यक्तिहरूले भन्यो भने यो कति इम्प्याक्ट पार्या रहेछ यो कानुनले भन्ने कुरा देख्नुपर्छ, हेर्नुपर्छ र बुझ्नुपर्छ कति महत्त्वपूर्ण रहेछ। त्यस कारणले गर्दाखेरि यसलाई आजदेखि एक्जिक्युसन भएछ भने एक्जिक्युसनमा कहाँ कहाँ अप्ठ्यारो पर्छ भने संशोधनै नहुने त्यो कानुन बन्या होइन नि। फेरि यो कानुन कस्तो छ भने सामान्य कानुन हो। हामी दुई किसिमबाट हेर्छौँ। मुल्की ऐन पनि हाम्रो सामान्य कानुन थियो। यसमा के लेखिया छ भने विषय विषयमा अलग कुनै कानुन बनिएको छ, स्पेसल ल बनिएको छ भने त्यही प्रिभेल हुन्छ, त्यही लागू हुन्छ, यो लागू हुँदैन।
यो लाग्दैन, यो लागू हुँदैन।
यो यसमा व्यवस्था भए पनि कुनै अर्को ऐन आयो भने, बनायो भने यो ऐन लागू हुँदैन। त्यस कारणले गर्दाखेरि प्रोसिड्युर पहिले मुल्की ऐनमा हेर्नुहुन्छ भने तपाईसँग कति समय छ, मैले त लामो कुरो गर्न थालेँ, विषय नै जटिल हो।
संक्षेपमा जनताको चासो भएका विषय भएको हिसाबमा बुझ्ने भाषामा बोलिदिनु भयो हुन्छ अघि।
म बताएँ, पहिले मैले एउटा मुल्की ऐनमा मैले लामो प्र्याक्टिस गरेँ, बडा अप्ठ्यारो हुन्थ्यो। एकै ठाउँमा देवानी प्रक्रिया छ, एकै ठाउँमा फौजदारी प्रक्रिया छ, त्यसैमा देवानी संहिता छ, फौजदारी संहिता छ भने कताबाट के हेर्ने भन्ने नयाँ व्यक्तिलाई गाह्रो हुन्थ्यो।
संहिता
अहिले त छुट्टै बनाइदियो भने अलग अलग बनाए, यो विशेषता हो यसको।
अलग अलग भइदियो अहिले।
त्यसपछि कसुर गरिसकेपछि मान्छेलाई सजाय कसरी दिने भन्नेलाई छुट्टै कानुन बनायो। सार्क कन्ट्रिजमा अहिले फर्स्ट नेपालले अपनाएको, किनभने एउटै ज्यान मार्ने विभिन्न परिस्थितिमा ज्यान मारे हुन्छ मान्छे, विभिन्न व्यक्तिहरूले गरेको ग्रेभिटी गम्भीरता अलग अलग हुन सक्छ। हामी त एउटै भन्छौँ ज्यान मुद्दा हो, तर प्रकृति मुद्दाको हेर्नुभयो भने जस्तो मान्छेको अनुहार अलग अलग हुन्छ, मुद्दाको अनुहार पनि त्यति फरक फरक हुन्छ।
फरक फरक हुन्छ।
त्यसकारण कुन परिस्थितिमा कति सजाय गर्ने भन्ने कुरोलाई हामीले सजाय निर्धारणको लागि कानुन बनायौँ। जस्तो हामी भन्छौँ नि कि 2 वर्षदेखि 5 वर्ष या 2 वर्षदेखि 10 वर्ष सजाय रहेछ भने डिस्क्रिसन प्रयोग हुन्छ। त डिस्क्रिसन पहिले प्रयोग गर्दाखेरि न्यायाधीशको ब्रह्ममा प्रयोग हुन्थ्यो। अब हामीले क्याटेगोराइज गरिदियौँ, कम केमा गर्ने,
बढी केमा गर्ने, अधिकतम केमा गर्ने?
केमा गर्ने, यसको लागि पनि एउटा वैज्ञानिक हामीले छुट्टै कानुन बनायौँ। यो सम्पूर्ण कुरा हामीले जबसम्म हेर्दैनौँ, गर्दैनौँ। अब अहिले मैले के हेरेँ भने एउटा पत्रकारले लेखिदिए, इलाज गर्दा गर्दा डाक्टरलाई पनि जन्मकैद हुन्छ, टाइटल दियो डाक्टरलाई जन्मकैद, डाक्टरहरू आत्तिए। तर के रहेछ भने भित्र त पढ्नु पर्यो नि, कुन अवस्थामा जन्मकैद दिने। हेल चक्राई गरिकन यदि डाक्टरले इलाज गर्छ भने त्यसलाई थोरै हेल चक्राईको परिभाषा त यति ओपन छ, तपाईँलाई बायाँ
हेलचेक्राइको परिभाषा चाहिँ के हुन्छ? उपचारमा चिकित्सकीय भाषामा हेलचेक्राइको परिभाषा के, कानुनी भाषामा हेलचेक्राइको परिभाषा के?
के हो? मैले साधारण कुरो तपाईँलाई भने, हामीले सुनिराखेका छौँ स्तनको अपरेसन गर्नुपर्ने डाक्टरले ओभरीको एडमिट गरिदिएछ, दायाँ खुट्टा काट्नुपर्नेमा बायाँ खुट्टा काटिदिएछ, यसलाई के भन्नुहुन्छ? हेल चक्राई योभन्दा ठुलो के होला? त्यस कारणले डाक्टरले हेल चक्राई मैले गर्न पाउँछ भन्न पाउँछ,
उपचार गर्दा गर्दै बिरामीको मृत्यु भएमा
त्यो छैन, बिल्कुल गलत हो। उपचार गर्दाखेरि हेल चक्राई नगर, सावधानीपूर्वक गर। एउटा कामको लागि तिमी अपरेसन गरिराखेका छौ भने अर्को काम नगर्देऊ। एउटा सधैँ खुट्टालाई बचाउनु पर्नेमा बाङ्गो खुट्टा काट्नु पर्नेमा सधैँ खुट्टा नकाट।
नकाट।
यो सब हेल चक्राई हो के हो कि होइन? यस्तो डाक्टरले मैले गर्न पाउँछु भन्ने, डाक्टरले मान्छे त मर्छ, हस्पिटलमा मान्छे मर्दैन भने कहाँ मर्छ? मर्ने मर्ने अवस्थामा पनि मान्छे हस्पिटल पुग्या हुन्छ। त्यहाँ गएर मान्छे मर्दिए भने के दण्ड सजाय हुन्छ डाक्टरलाई?
अब त्यसका लागि सिफारिस गर्ने कुनै त्यस्तो, जस्तो अहिले हामी प्रमुख जिल्ला अधिकारीको मातहतमा समिति छ, उसको सिफारिस भनिएको छ, तर एउटा सिडिओ, एउटा प्रशासक त्यो समितिको संयोजक भएर सिफारिस गर्न सक्ने हैसियत राख्छ कि राख्दैन फेरि?
त्यसका लागि छ, बिल्कुल छ, छैन। अब अपराध जन्य कुराको लागि अब अपराध यो मुल्की ऐनमा पहिले पनि अपराधको व्यवस्था थियो, प्रयोग हामीले कम गर्यौँ, इलाज गर्नेको महल छुट्टै थियो, त्यसलाई अलिकति परिष्कृत गर्यौँ।
गरे।
त्यो लागू भएको कहिले तपाईँले पाउनु भएको थिएन, कहीँ यदा कदा एक दुईटा भयो होला। तर अब के छ भने यो फौजदारी कसुर भइसकेपछि सिडिओ साहेबलाई यसलाई गर्नुपर्ने जरुरी छैन। यसको अनुसन्धान गर्छ प्रहरीले, वास्तवमा भएको के हो, अनुसन्धानबाट वास्तवमा हेलचक्राई भएको छ कि छैन, त्यो मान्छेलाई मार्नै उद्देश्यले त्यसले काम गरे हो कि होइन, यो सम्पूर्ण कुराको अब्जर्भेसन र सम्पूर्ण कुराको अनुसन्धान भइसकेपछि प्रमाणबाट मुद्दा चल्नुपर्ने अवस्था भयो भने सरकारी वकिलले मुद्दा चल्ने भन्छ अनि मुद्दा दायर हुन्छ। कसैको डिस्क्रिप्सनमा मुद्दा दायर हुँदैन।
अब जस्तो सञ्चार माध्यमका सन्दर्भमा तपाईँहरूले त्यत्रो मेहनत गरेर प्रेस तथा वाक स्वतन्त्रता सुनिश्चित गर्नुभएको छ, सूचना पाउने नागरिकको हक सुनिश्चित गर्नुभएको छ, त्यही अनुसारको हामीले अभ्यास पनि गरिराखेका छौँ।
हजुर,
अब तपाईँको स्वीकृति बिना मैले तस्बिर छापेँ भने, तस्बिर खिचेँ भने, अडियो रेकर्ड गरेँ भने म फौजदारी कसुरको सजायको भागीदार बन्नुपर्ने?
एक दुईटा कुरा मलाई के भन्नुहोस् भने त्यो गोपनीयताको आधार तपाईँले संविधानमा छ कि छैन?
यसमा पनि स्पष्ट पारिदिनुहोस्।
प्रत्येक व्यक्तिको आफ्नो व्यक्तिगत गोपनीयताको आधार छ। मैले कुन बेला कुन लुगा लगाएर हिँड्छु, अहिले तपाईँको समक्षमा मैले एउटा फर्मल ड्रेसमा आइराखेको छु र बिहान घुम्दाखेरि म ट्रेकिङ सुटमा घुम्छु। कुनै बेला मान्छे कुन अवस्थामा हुन्छ भने फोटो खिच्ने र गर्दैन, उसलाई जानकारी नदिने, जानकारी दिएर बिग्रिने के हो तपाईँको? तपाईँ आज यो अवस्थामा हुनुहुन्छ, तपाईँको फोटो हामी सार्वजनिक गर्छु, मेरो अनुमति लिनुपर्ने हो कि होइन? त्यो कारणले अब पत्रकार वर्गले हल्ला हुर्दुङ गर्नुपर्छ
अब यहाँनिर यो त जस्तो प्रेससँग जोडिएका अरू कानुनहरू आकर्षित हुन्छन् कि हुँदैनन्, ऐनहरू आकर्षित हुन्छन् कि हुँदैनन्,
होइन? त्यो त आकर्षित मैले पहिले नै भने
त्यसले चाहिँ के भन्छ, त्यसको व्यवस्थामा चाहिँ के छ?
त्यसको व्यवस्थामा कहीँ पनि कसैको गोपनीयता भङ्ग गर्नु भन्ने कुनै ऐनले छुट गोपनीयताको परिभाषा
गोपनीयताको परिभाषा पनि होला। सार्वजनिक जीवनका व्यक्ति, सार्वजनिक संस्थामा आबद्ध व्यक्ति, सार्वजनिक सरोकारको विषय।
त्यसलाई सूचना दिने, सम्पूर्ण कुरा गर्ने
हामी कुनै अनौपचारिक रूपमा कार्यालय समयभन्दा बाहिर कुनै एउटा कर्मचारीले लेनदेनका कुरा गरिराखेको छ भने त्यो तस्बिर खिच्न पाउने हो कि नपाउने हो, त्यो आवाज रेकर्ड गर्न पाउने हो कि नपाउने हो?
बिल्कुल पाउने, बिल्कुल पाउने हो। त्यसलाई कहाँ रोकिया छ?
कसैको स्वीकृति बिना दुई पक्षका बीचमा भएका संवादलाई उसको जानकारी बेगर रेकर्ड गरेमा, सुनेमा
होइन, हामीले तिमीले यस्तो गर्दैछौ, मैले फोटो लिएको छु भन्नलाई के तपाईँलाई डर लाग्छ? डर लाग्ने कुरा हो किन?
आर्थिक अनियमिततासँग जोडिएका कुरा होलान्, नागरिकको सूचनाको हकसँग जोडिएका प्रश्नहरू होलान्, जवाबदेहिता र पारदर्शितासँग जोडिएका प्रश्नहरू होलान्।
होइन, सूचनाको हकको कुरा हो भने जानकारी त दिनुपर्छ नि। मैले बाटोमा कसैसँग लेनदेन गरे रहेछु भने लेनदेनको कारण त सोध्नुपर्छ। सबै लेनदेन त गलत नै हुँदैन कि लेनदेन कारोबार सरकारी व्यक्तिले गर्नै पाउँदैन भन्ने कुरा त छैन।
उनले सरकारी कामकाजका लागि लिइराखेको कारोबारलाई भोलि मैले यो यो प्रयोजनका लिएँ भनेर उम्किन पाउने भयो नि त, उन्मुक्ति त पाउने भयो।
अहिले भन्नुभयो सरकारी कामकाजको लागि लिन्छ र व्यक्तिगत लिन्छ भने त्यो दुईटा अलग अलग प्रश्न हो। मैले कसैलाई ऋण दिएको छु भने 5 रुपियाँ उधार दिएँ भने बाटोमा हिँड्दा मलाई फिर्ता गरे भने मैले लिन नपाउने?
त्यसको परिभाषा त क्लियर हुनु पर्यो नि। उसले भोलि त्यसरी उम्किन उन्मुक्ति पाउला नि त, उन्मुक्ति पाउने ठाउँहरू त रहे।
परिभाषा त क्लियर हो। उन्मुक्ति पाउने होइन, उन्मुक्ति तपाईँले पनि मान।
यो मैले ऋण दिएको हुँ, घुस दिएको होइन भन्न पाउला, ऋण लिएको हुँ, घुस लिएको होइन भन्न पाउला।
अनि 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 मुद्दा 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 ऋणको प्रमाण त दिनुपर्छ, कहीँ त केही गर्नुपर्छ। मुद्दामा समातेर आएपछि अनुसन्धान हामीले के गर्छौँ त? के को लागि अनुसन्धान?
दुईटै कसुरदार मिले भने त यहाँनिर तपाईँको अनुसन्धानको कामै रहेन नि।
होइन, दुईटै कसुरदार मिले पनि आखिर प्रयोजन त देखिन्छ नि। सरकारी काममा मेरो र उसको सम्बन्ध कहाँ छ भन्ने देखिन्छ कि देखिँदैन?
हामी त्यति सूक्ष्म अनुसन्धान गर्छौँ,
होइन, नगरिकन त अब भन्ने हामीले लोकतन्त्रमा आयौँ, कानुनको शासन गर्छौँ, रुल अफ ल मान्छौँ भने सूक्ष्म हामीले अनुसन्धान मैले त्यसै कारण भने अनुसन्धान तयार पार्नु पर्यो।
त्यसका लागि संयन्त्रहरू हामीले तयार पारेका छौँ कि छैनौँ?
यो सरकारको जवाबदेही हो। ट्रेनिङ दिनु पर्यो, अनुसन्धान अधिकृतहरूलाई ट्रेनिङ दिनु पर्यो, वेल इक्विप्ड गर्नु पर्यो। अब हामी त्यही बेला बसिराख्ने, मान्छेलाई थुन्ने र मुद्दा चलाइदिने त्यसै
त अहिले आएको यो तपाईँले ल्याइराख्नु भएका यी कानुनहरू, यो फौजदारी संहिता, यी सबै हेर्दाखेरि त यति धेरै झ्यालखाना भरिने केसहरू छन्, आउँछन् समाजमा, तरङ्गित भएर जोडिन्छन्। त्यो क्षमता हामी राख्दैनौँ।
कहीँ त्यो कहीँ के रहेछ भने
समाज त तरङ्गित हुन्छ, दुरुपयोग होलान् पहिलो चरणमा।
तपाईँले हेर्नुहोस् कि जति
विज्ञहरू भनिराखेका छन् 25 देखि 30% यस्ता केसहरू बढेर जान्छन्, मुद्दा मामिलाको चाङ बढेर जानेवाला छ।
अब अपराध बढ्छ भने मुद्दा पनि बढ्छ। अपराध घटाउनको लागि सजायको व्यवस्था गरे हुन्छ। कुनै व्यक्तिलाई किन सजाय दिइन्छ भने अपराध नहोस् भन्ने दृष्टिकोणबाट त्यति कुरा हेरे। अहिले फौजदारी कार्यविधि हेर्नुहुन्छ भने विभिन्न हामीले छुट पनि दिएका छौँ। मान्छेले कसुर गरे भने सजाय पाउँछ भने सजाय पाएका मान्छे सुध्रिएर घर पुगोस्, समाजमा पुगोस्, सुधारगिरीमा जाओस्, त्यसको लागि पनि विभिन्न व्यवस्था गरेका छौँ।
सुधार गृहमा जान
खुला जेलको व्यवस्था गरेका छौँ।
त्यसलाई अब विभिन्न किसिमको अब सानो सजाय हुन्छ भने त्यो व्यक्तिलाई काममा लगाउने व्यवस्था गरेका छौँ। एउटा टिचरलाई 1 वर्ष कैद भयो भने त्यसलाई जेलैमा राख्नुपर्ने के जरुरत छ? कुनै स्कुलमा राखेर पनि त हामीले जेल जस्तै गरेर उसलाई पढाउन पनि त सक्छौँ गिरफ्तारीको अवस्थामा। यो विभिन्न कुराहरू गरिराखेका रहेछ भने फौजदारी कानुनले सजाय र जरिवानाको अझ क्षतिपूर्ति पनि हामीले राख्यौँ। क्षतिपूर्तिको जुन व्यवस्था गरिराखेका छौँ भने अपराध भएको ठाउँमा नै सजाय हुन्छ। अहिलेदेखि नै सबै हाम्रो मुलुकका व्यक्तिहरू कसुरदार हुन् र जेल भर्न थाले भने यस्तो कल्पना गरेर हुन्छ?
दुरुपयोगका ठाउँहरू धेरै छन् भन्ने व्याख्या र बुझाइ गलत हो?
दुरुपयोग गर्छ भने कसैले, अहिले भने नि मैले तपाईँले, प्रहरीले अनुसन्धानमा दुरुपयोग गर्छ। रोएर प्रहरी अफिसबाट मान्छे जान्थ्यो, एउटा जाहेरी दर्ता भएन, कर्नी मुद्दामा जाहेरी दर्ता भएन, ज्यान मुद्दामा दर्ता भएन भन्ने कुरा सुन्या होइन। अहिले त हामीले उपचारको व्यवस्था गऱ्यौँ। प्रहरीले मुद्दा दर्ता गर्दैन भने सरकारी वकिल समक्ष गएर तपाईँ उजुरी गर्नुहोस्, सरकारी वकिलले यो मुद्दा चलाउनु पर्छ भने गरे भने निर्देशन उसले मुद्दा चलाउनु पर्छ। त्यसै किसिमबाट विभिन्न प्रशासकीय पनि जाहेरीहरू हुन्छन्, जुन सिडिओ लगायत विभिन्न कुराले त्यसको लागि पनि हामीले व्यवस्था गऱ्यौँ। त्यो सम्बन्धमा पनि गृह मन्त्रालयसम्म उसको उजुरी लाग्ने र मुद्दा उसको दर्ता गर्ने व्यवस्था, एफआइआर नै दर्ता नहुने हाम्रो देशमा थियो व्यवस्था। एफआइआर संसारमा हर ठाउँमा दर्ता हुन्छ। एफआइआर अनुसार अनुसन्धानले कसुरै भएको ठहर हुन्छ भन्ने कुरा छैन, तर एफआइआर नै दर्ता नगर्ने यस्तो पनि हुन्छ।
छैन।
यो किन थियो भने अनुसन्धान अधिकारीले बाध्य भएर मुद्दा दर्ता गर्नुपर्ने, एफआइआर झुठा रहेछ भने उसलाई छोड्न पनि सक्ने व्यवस्था गर्यौँ हामीले।
अब जस्तो हामीसँग लगभग समय थोरै छ, मस्यौदाकारहरूले भनिराखेका छन् अहिले आइराखेको वैवाहिक बलात्कारको प्रश्न र विशेष गरी अहिले परिवर्तित समाजमा शारीरिक सम्बन्धको उमेर हद 16देखि बढाएर 18 वर्ष तपाईँहरूले पुर्याइराख्नु भएको छ।
प्रहरीले नै छोड्न सक्ने व्यवस्था। 20 वर्ष
यसले 18 वर्ष पुग्यो अहिले, यसले समाजलाई थेग्न सक्छ, समाजको परिवर्तनलाई थेग्न सक्छ?
होइन। मलाई जहाँसम्म सम्झना छ अहिले ठ्याक्कै मैले किताबलाई
यो केही गैर सरकारी संस्था अधिकार कर्मीहरूको लहरमा हालिएको व्यवस्था हो भन्ने खालको टीका टिप्पणी आइराखेको छ।
दुईटा कुरा गर्नु, दुईटा कुरा रहेछ। हामीले संविधानमा बालिकको व्यवस्था 18 वर्षमा गर्यौँ। नागरिकता दिन पढ्न पाउने व्यवस्था भएको कारणबाट 16 वर्षमा यदि एसएलसी कम्प्लिट गर्छ भने कलेजमा जानको लागि उसलाई नागरिकता चाहिन्छ। नागरिकताको व्यवस्था 16 वर्ष गर्यौँ। हाम्रो मानसिक रूपबाट हामी 16 वर्षमा बालिक हुन्छौँ भन्ने थियो। अब हामीले संविधानले नै 18 वर्षमा बालिक हुने कुरा ठहरायो। संसारभरि यही प्रचलन भएको कारणबाट हामीले गर्यौँ। अहिले मलाई लाग्छ तपाईँले विवाहको उमेर 18 भन्नुभयो, मैले सम्झना मलाई जुन रहेछ
विवाहको उमेर 20 वर्षै रह्यो, शारीरिक सम्बन्धको उमेर हद 16 18, 16बाट बढाएर 18 पुर्याइयो।
हो यो यसलाई के गर्यौँ भने हामीले पहिले पुरुषको लागि अलग, महिलाको लागि अलग अलग थियो भने हामी अब महिला र पुरुषको समानता भएको कारणले दुवैको विवाहिक उमेरलाई समान रूपबाट राख्यौँ।
महिलाको लागि बराबरी
त्यसमा कुनै हामीले रिस्ट्रिक्सन राखेनौँ। अब जहाँसम्म तपाईँको कुरो रहेछ कि त्योभन्दा अगाडि कसैले विवाह गरे केही गरे भने हामीले के गरेका छौँ भने विवाहमा स्ट्रिक्ट छौँ।
स्वतः बदर हुन्छ।
स्वतः बदरको व्यवस्था हामीले गऱ्यौँ, नाबालकसँग विवाह नगर। त्यसै किसिमबाट हामीले बहुविवाहको प्रथालाई हटायौँ, अस्वीकार गऱ्यौँ।
अस्वीकार।
त्यस कारणले के छ भने एउटा मान्छेले तपाईँसँग सम्पत्ति छ भने 5वटा बिहा गरिदिने, यस्ता कुरीतिहरू जुन समाजमा थियो, विभिन्न तपाईँ सानो सानो अपराध, छाउपडी अपराध थियो, त्यसमा सजायको व्यवस्था गर्ने के नगर्ने। त्यत्रो मान्छे मर्या छ, त्यत्रो मान्छेलाई छाउपडी ठाउँमा सर्पले टोकिया छ, बलात्कार भएको छ, यो विभिन्न कुराहरू अहिले रोक्दाखेरि समाजमा केही किसिमका असमञ्जसहरू आउँछन्, नआउने होइनन्। तर कुरीति त हामीले कहिले न कहिले बाल विवाह हामीले त्याग्नु त हामीले पर्छ।
त्याग्नु त पर्ला। अब अर्को कुरीति भनेर एकदमै किटानीका साथ लेखिएको दाईजो प्रथा, तिलक प्रथा भनौँ, तराईबाट बढी सुनिने गरेको यो प्रथा कानुनले बन्देज गर्यो। अब के समाजले स्वीकार गर्ला, स्वीकार लतारिएर आउला अथवा कानुनका लागि एउटा चुनौती हो के?
हेर्नुहोस्, यो दुई तिनवटा कुरा के रहेछ भने
त्यही समाजबाट प्रतिनिधित्व गर्ने
मधेसमा, यसको मधेसमा अहिले त सम्पूर्ण देशमै छ यो दाइजो, कहीँ न कहीँ छोइराखेको छ भने छ।
कुनै न कुनै रूपमा स्वीकारिएको प्रथा हो।
तर के रहेछ भने यसको दाइजोले गर्दाखेरि विभिन्न किसिमका अझ अपराधहरू, एउटा दाइजो मात्रै अपराध भइदिया भए त हुन्थ्यो, दाइजो पछिका अपराध, जिउँदै मान्छेलाई मारेका छ, घरबाट निकालेका छ, विभिन्न कुराहरू हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ।
दाइजो पछिका अपराधहरू,
र यसलाई, यस्ता प्रथालाई हामीले दूर गर्ने कि नगर्ने, र यो दूर बिस्तारै गर्दै गइराखेको छ। अहिले तपाईँको समाजमा दाइजो प्रथा जुन रूपबाट थियो, अहिले एजुकेसन आएकोमा केही न केही मिनिमाइज भएको छ। फेरि दोस्रो मैले मधेसको मान्छे नै भएको कारणबाट अहिले के भन्दैछु भने अब त केटाहरूले पनि, केटीले पनि म दाइजो दिएर बिहा गर्दिनँ, किनभने सक्षम केटीले यस्तो कुरा पनि सुनिराखेको छु, तपाईँले दाइजो दिएर मेरो बिहा गर्यो भने त्यो केटीसँग बिहा गर्दैन। अन्तर्जातीय विवाह सुरु भयो,
विभेदका कुरा,
विभेदले गर्दाखेरि अब अन्तर्जातीय विवाद सुरु भयो। त्यो यसलाई हामीले जुन हाम्रो समाजमा दुष्कृति रहेछ, गलत काम रहेछ, त्यसलाई हामीले दण्डकारी बनाएन भने यो त प्रश्रय पाइराखेका हुन्छ र दण्डको परिधिभित्र लायो भने बिस्तारै यो घट्छ र यसलाई हामीले स्वीकार गर्दै जानुपर्छ।
दण्डनीय।
यदि कसैको हामीले के भनेका थियौँ भने राणा जमानामा कानुन थियो, यदि 3वटा 4वटा छोरी हुन्छ भने सर्वस्व नगर्नु, यसको त छोरीहरूले नै सर्वस्व गरिदिन्छ, किनभने दाइजो दिँदा दिँदा सकिन्छ आफै। के आज पनि हामी त्यही परिवेशमा बाँचिराख्ने, हुर्किराख्ने, यसलाई त्याग गर्नु पर्दैन। र त्याग गर्दाको अवस्थामा यो दाइजो मैले लिनै पर्छ भन्ने कुरा आज कुनै शिक्षित समाज वा सभ्य समाजले भन्दैन, गर्दैन। यसको कहीँ न कहीँ गोप्यता, चोरी लुकी गर्ने गरे हुन्छ भने यो खुलेपछि त दण्डनीय हुन्छ, त्यसलाई त डराउनु पर्ने पनि अवस्था स्थिति आयो
अब अन्त्यमा सम्भावित जोखिमहरू के देख्नुहुन्छ?
होइन। कुनै पनि कानुन आउँदाखेरि समाजलाई एकचोटि यस्ता यस्ता कानुनहरू आउँदाखेरि जुन जनजनलाई प्रभावित गर्छ, संविधानले कतिलाई प्रभावित गरे गरेन त आफ्नो ठाउँमा होला, तर यो त बिहान उठ्दाखेरि सुत्ताको बखतसम्म, भुँडीमा आएको बच्चादेखि मृत्यु पर्यन्तसम्म, अझ मृत्यु पछि पनि प्रोपर्टी सम्बन्धमा गाँसिया हुन्छ।
एकदम छोटकरीमा।
यस्तो सम्बन्धमा आएको कानुनले सेन्सेसन लाउनु यो राम्रो पक्ष हो। यदि सेन्सेसन आएन भने त्यो त मुर्दा समाज हुन्छ।
सकारात्मक प्रतिक्रिया, सकारात्मक नकारात्मक सुधारका लागि दबाब,
आयो, आइराखेको रहेछ र हामीले यसलाई कतिपय सुधार गर्यौँ। यो बन्दाको अवस्थामा सुधार भयो, पार्लियामेन्टमा सुधार भयो, हामीले हेर्दाखेरि आफ्नो नजरबाट त्यहाँ सुधार गऱ्यौँ, विभिन्न अधिकार कर्मीहरूसँग संवाद गरेर सुधार गऱ्यौँ। अब पनि यसमा सुधारको अपेक्षा हुन्छ भने यो कानुन सुधारै हुँदैन भनिकन होइन। यसमा अप्ठ्यारो देखिया ठाउँमा फेरि संसद छँदैछ, हाम्रो पार्लियामेन्ट छ, फेरि सुधार गर्छ र यसलाई डराउनु पर्ने छैन।
डराउनु पर्ने केही पनि छैन, तरङ्गित हुनु स्वाभाविक हो।
यसलाई सब
हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले लक्ष्मण लाल कर्ण, कानुनका विद्यार्थी, संविधानविद पनि हुनुहुन्छ र लामो समयसम्म मुलुकी फौजदारी कार्यविधि निर्माणका सन्दर्भमा पनि क्रियाशील रहनुभयो र विशेष गरी नेपालको मुलुकी ऐनलाई विस्थापन गर्ने सन्दर्भमा उहाँ क्रियाशील रहेको हिसाबमा अहिले आएको मुलुकी ऐनले समाजलाई कसरी, कुन रूपमा, कहाँ कहाँ प्रभावित पार्छ र यो पछिल्लो समयमा गरिएका व्यवस्थाहरू कुन रूपमा समाजले अङ्गीकार गर्ला, स्वीकार गर्ला अनि अब यसपछिका समाजलाई तरङ्गित गर्न सक्ने आयामहरू के के हुन सक्छन् र यो मुलुकी ऐनको पछिल्लो स्वरूपमा सुधारका सम्भावनाहरू छन् कि छैनन्, यिनी प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म लक्ष्मण लाल कर्णलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।